कक्षा 1-3 को लागि अनिवार्य रूपमा मूल्याङ्कन पुस्तिका, यदि हामी विद्यालयमा गएको बेलामा मूल्याङ्कन पुस्तिका भेटिएन भने तपाईहरुले कुन आधारमा मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ प्रश्न गर्छौँ है। यो पटकको मूल्याङ्कन तपाईहरुले कसैले पनि मूल्याङ्कन पुस्तिकाको आधारमा नगरेको हुनाले अहिले वार्षिक परीक्षामा हामीलाई अङ्क चढाउन निकै गाह्रो भएको छ इमिसमा, हैन? त्यसमा सिकाइगत थिम उपलब्धिहरू के के छन् त्यो सबैको आधारमा तपाईले मूल्याङ्कन पुस्तिका तयार गर्नु। सबैले प्रत्येक विद्यार्थीको व्यक्तिगत हुन्छ त्यो मूल्याङ्कन पुस्तिका। त्यो मूल्याङ्कन पुस्तिका तयार गरिसकेपछि तपाईहरु अहिले नै तयार गर्नु भएन भने फेरि पछि सकिँदैन, किनभने त्यो विद्यार्थीको नतिजा हामीले के को आधारमा बनाउने हो भने आज एउटा हामीले थिम पढायौँ भने त्यो थिममा उसले कति अङ्क प्राप्त गर्छ त्यो आजै देखिहाल्ने हो, हैन? यदि उसलाई सुधार गर्नुपर्नेछ भने फेरि त्यसलाई पढाएर फेरि त्यसको अङ्क हाल्ने हो। अनि हामी चाहिँ लास्टमा एकैपटक एक वर्षको एकैपटक हाल्न थाल्यौँ भने उसले वैशाख महिनामा कति पाथ्यो, जेठमा कति पायो, अथवा पहिलो थिममा कति पायो, दोस्रो थिममा कति पायो, त्यो हामीलाई धेरै समस्या हुन्छ, गाह्रो हुन्छ नि, हैन? एकैपटक एक वर्षको हाल्दा त गाह्रो हुन्छ। त्यही भएर जति बेला पढाउँछौँ त्यति बेला हाल्ने। हामीले यहाँ पढाउ भएकोले यहीँ हुनुहुन्छ, पढाउ नभएको शिक्षकहरूले जानकारी गराउनु होला पढाउलाई भनेर जसरी हुन्छ यो मूल्याङ्कन पुस्तिका छपाई गरेर विद्यालयमा लागू गर्नु होला भन्न चाहे। र त्यो अनुमति मितिहरू चाहिँ सही तरिकाले लेख्नुपर्छ, किनभने हाम्रो एउटा माविमा बाहेक अन्य कुनै पनि माविमा दरबन्दी छैन, निमाविमा पनि दरबन्दी छैन हाम्रो। त्यही हुनाले यदि सही तरिकाले हामीले डाटा भर्यौँ भने माथिबाट शिक्षण सहयोग अनुदानको रकम आउँछ र हामीलाई शिक्षक व्यवस्थापन गर्न सहज हुन्छ भन्न चाहे मैले। सही तरिकाले त्यो विवरणहरू भरिदिनु होला, अनुमति मिति सही तरिकाले लेखिदिनु होला र दरबन्दी विवरण लेख्ने ठाउँमा पनि त्यो विवरणहरू सही तरिकाले लेखिदिनु होला भन्न चाहे।
यहाँको सक्रिय सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र इमिस सम्बन्धी काम गर्दै गर्दा यो हामीले विगत वर्षदेखि नै गर्दै आइरहेको शैक्षिक सत्रको सुरु र अन्त्यमा वर्षमा दुई पटक इमिस भरिन्छ। यो चाहिँ हामीले गरिराखेको काम हो। गत वर्ष अफलाइन थियो, यो वर्ष अनलाइन छ भन्ने कुरा हामीले पटक पटक पनि भनिराखेका छौँ। यो एउटा विद्यालयको सम्पत्ति, सामुदायिक विद्यालयको मूलत सम्पत्ति नै हो, होइन? आउने बजेट आउने स्रोत हो। त्यसमा सही र तथ्यगत रूपमा विवरण भर्नु हुन यहाँहरूलाई हार्दिक अनुरोध छ। इमिस सम्बन्धी कार्यक्रम हामीले अस्तिमा पनि, अस्तिको एउटा आइसिटी सम्बन्धी ट्रेनिङमा पनि धेरै कुरा त्यहाँ सिकाइसकेका थियौँ र यो सूचना जारी भए पश्चात अस्तिको पर्व मिटिङमा हामीले असार 7 गते हो कि 10 गतेसम्म पहिलो हप्ताभित्र चाहिँ भरिसक्ने भनेर त्यहाँ प्रतिबद्धता निर्णय पनि गरेका छौँ। यहाँले भरिसक्ने भनेर निर्णय पनि भएको र असार 15 भनेर नकुर्नु होला, त्यति बेला सर्भरमा समस्या हुन्छ, चल्दैन, होइन? आजैदेखि हजुरहरूले चाहिँ दिनमा 1 घन्टा 2 घन्टा कति हुन्छ मिलाएर त्यो इमिसलाई पूर्ण बनाउने काम यहाँहरूको हो। यो वर्ष अझै अर्को हाम्रो यो भौतिक सर्वेक्षण सम्बन्धी कुरा पनि अघि म्याडमले राख्नुपर्छ, ती कुराहरूलाई पनि लगायत असारको पहिलो हप्ताभित्र चाहिँ यहाँहरूले सम्पूर्ण विवरण विद्यालयमा भएका इमिसले मागे जतिका सम्पूर्ण विवरणहरू एउटा संवेदनशील भएर चाहिँ त्यहाँ भर्नु हुन हार्दिक अनुरोध गर्दछु। जस्तो धेरै कुराहरू सरहरूले समस्या छ भन्ने कुरा आयो, यही समस्यालाई समाधान गर्न हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाटै जसले यो हेर्नुहुन्छ उहाँलाई नै हिजो ल्याएर पनि हजुरहरूको अनुरोधमा धेरै कुराहरू स्पष्ट पारिसकेका छौँ। त्यसमा यहाँहरू सबै काम गरिरहेको, हामीभन्दा पनि हजुर बौद्धिक व्यक्तित्व हुन्छ, काम गरिराखेको, त्यसलाई खेलाइरहेको व्यक्तित्व हुनुहुन्छ, त्यो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। र इमिसमा जस्तो त्यो पास एन्ड ट्रान्सफरको होला, ती कुरामा समस्या राख्नुभएको छ। त्यसमा चाहिँ तपाईँहरूले अभिभावक, समुदाय, अध्यक्ष कसले कसले के भन्ला भन्नेतिर नजाउँ, अनावश्यक टाउको किन दुखाउनुहुन्छ, आफूले गर्ने पर्ने काम मात्रै गर्नुहोस्। बच्चाले जहाँ पढ्न पाउँछु चाहन्छ त्यहाँ हामीले पढ्न दिने, उसलाई हामीले ट्रान्सफर गर्ने, यो हाम्रै बच्चा हो, पालिकाभित्रै अथवा पालिका बाहिर, खजुरा, नेपालगञ्ज कुनै कुनै एक दुई चारजना होला बाहिर नै जाने जिल्ला छोडेर, त्यसमा पनि समस्या समाधान हुँदैन। पाठ्य पुस्तक छात्रवृत्तिको कुरा हामीले गत वर्ष दिएको हो, त्यो कुराको तपाईँहरूसँग भरपाई छ, समस्या आउँदैन। र अर्को कुरा उसले इक्जाम लिएर चाहिँ तल्लो कक्षामा 5 कोलाई 4मा इन्ट्रान्स परीक्षा लिएर गर्ने भन्ने छ। त्यस सन्दर्भमा पनि पहिलो त हामीले नै अलिकति मिस्टेक गरेका छौँ। इन्ट्रान्स लिइसकेपछि होइन सफल भयो भने त्यही कक्षामा भर्ना गर्ने, यदि असफल भएको हो छ भने त्यसलाई रिजेक्ट गर्नु पर्थ्यो हामीले, होइन? त्यसलाई रिजेक्ट गर्नु पर्थ्यो, हामीले घटाएर राख्न पर्दैन थियो। त्यो हामीबाट स्वयंबाट गल्ती भएको छ, यहाँले स्वीकार्नु होला। अब त्यसलाई मिलाउने काम हजुरहरूको।
पहिला हाम्रो इमिस डाटा भर्ने अफलाइनमा थियो। अब नयाँ नयाँ टेक्नोलोजी जमाना आयो, त्यसमा हामीले अब शिक्षकहरूलाई अफलाइनमा काम गर्दा गर्दै डाइरेक्ट अनलाइनमा आयो, यसमा अप्ठ्यारो समस्या आउँछ भन्ने हामी पूर्व तयारीका साथ 2 दिने तालिम राख्यौँ। शिक्षकहरूले काम गर्ने दौरानमा केही भुलचुक नहोस्, अलिकता त्रुटि भयो भने बजेट कटाव हुन्छ भन्ने उद्देश्यले हामीले यो 2 दिने इमिस डाटा भन्ने तालिमको आयोजना गरेको हो। त्यसमा सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू सहभागी भएर शान्तिपूर्ण वातावरणमा तपाईहरूले 2 दिनको बसाइमा धेरैभन्दा धेरै जानकारी लिनुभएको छ भन्ने म पूर्ण आशावादी छु। र आउने दिनमा विद्यालयमा तपाईँहरू गइसकेपछि कुनै त्रुटि नहुने गरी काम गर्नुहुनेछ म आशावादी छु। र तपाईँहरूको समय अनुसूची अनुसार जानकी गाउँपालिकाबाट तपाईँहरूको लागि थप तालिमको आयोजना गर्ने नै छौँ भन्ने म तपाईँहरूलाई विश्वास र आशा दिलाउन चाहन्छु। र तपाईँ शिक्षक, जनप्रतिनिधि, हामी साथमा साथ, हातमा हात, कानमा कान मिलाएर सबैजना जाने नै हो। हामी कसैलाई काखा पाखा हेर्ने छैनौँ। सबैको साथ र सहयोगमा यो विद्यालय चलाउने हो। विद्यालयमा आफ्नै बालबच्चा सम्झेर सबैले सहयोग गरिराख्नु भएको छ। आउने दिनमा गरिनै हुनेछ भन्ने म पूर्ण आशावादी छु।